हाम्रो माला यति धेरै भइसकेछ, यसलाई हामीले शीतमा राख्न जाँदैछौँ।
त्योसँगै हाम्रो दाजुभाइहरूको दुःख पीडाहरू सबै फुटेर जाओस्।
यति साह्रै 2-3 घन्टाको मेहनत पछाडि चाहिँ रङ्गोली यतिको बनेको छ। कस्तो छ रङ्गोली? आमा छोरीको अब सुरु हुँदैछ त्यहाँ।
हेलो साथीहरू, सबैजनालाई नमस्ते अनि फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र आजको मेरो भिडियोको बारेमा त हजुरहरूले मेरो भिडियोको हाइलाइट र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला पक्कै पनि। आज चाहिँ अब हामीले तिहारको लागि तयारी गर्न गइरहेका छौँ। अनि आज चाहिँ हामीले फुल मालाहरू होइन, दाइ भाइहरूको लागि चाहिँ, भाइ बहिनीहरूको लागि चाहिँ माला बनाउँदैछौँ। भोलि चाहिँ हाम्रोमा तिहारको दिन चाहिँ हामीले माला उनिन्न नि त, एक दिन अगाडि नै उनिन्छ। किन भन्दाखेरि तिहारको दिनमा चाहिँ सियोहरू अनि त्यो फलामको चिजहरू चाहिँ छुन हुन्न भन्ने हाम्रोतिर चाहिँ त्यो चलन भएको भएर चाहिँ तिहारको अघिल्लो दिन नै मालाहरू बनाउने गरिन्छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ साथीहरू, त्यो पनि भनिदिनु होला कमेन्टमा है। अनि त्यस पछाडि माला उनेर अनि सेलरोटीहरू बनाउँछौँ। अनि अरू तिहारको भिडियो चाहिँ फेरि यसैमा भोलि कन्टिन्यू हुन्छ साथीहरू। तर भिडियो अपलोड गर्ने बेलामा त अब तिहार गइसकेको हुन्छ, त्यही पनि तिहारको होइन सम्झनाको लागि मैले चाहिँ भिडियो बनाउन लागेको हो। अब चाहिँ मैले माला उन्न लागेको है। मालाको लागि चाहिँ आन्टीले फुलहरू ल्याइदिएर आउनुभएको छ। चाहिँ माला उन्ने कार्यक्रम भइरहेको छ साथीहरू, भोलि तिहारको लागि। अनि हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो हुन्छ? हाम्रोमा चाहिँ अब तिहारको दिनमा माला उन्न हुन्न भन्ने चलन छ होइन, त्यो सियोहरू छुन हुन्न भन्छन् कि। अनि त्यही भएर हामीले चाहिँ अघिल्लो दिन उनेर अनि यो मालाहरू रेडी बनाइसके पछाडि चाहिँ रातभरि शीतमा राखिन्छ। अनि हामी चाहिँ भोलि फेरि हाम्रो धेरै फ्यामिलीहरूको चाहिँ यहीँ टिका हुन्छ, त्यही भएर सबैको लागि माला उन्दा चाहिँ एकदम धेरै छ माला उन्न पनि। 6वटा माला भइसक्यो यो ठुलो। थोरै माला बनाउन बाँकी छ। अनि दुईजनाले चाहिँ माला उन्दैछ। हामीले फेरि कति धेरै माला उन्न पर्छ है बहिनी? कतिवटा भने पछाडि 11वटा माला बुन्न पर्नेछ हामीलाई। फेरि सिउ नै फुस्क्यो। अझ टाइम लाग्छ एकछिन माला उन्नको लागि। छोटा छोटा मान्छेहरूलाई फेरि छोटा नै छ है माला।
माला उनेर चाहिँ अब सकिन लागिसकेको छ। हामीले चाहिँ अहिलेसम्म उनेको माला यही हो साथीहरू। यो चाहिँ हाम्रो ठुलो मान्छेहरूलाई अनि यो चाहिँ बच्चाहरूलाई। अनि यहाँ पनि छ हाम्रो माला। नि झिक्क त यो पनि हाम्रो भाइहरूलाई चाहिँ दुइटा दुइटा लगाइदिनु भनेर यस्तो खालको माला गराइदिएको। अनि यो ठुलो चाहिँ ठुलो मान्छेहरूले चाहिँ यो लगाउँछौँ हामीले। यो पनि बच्चाहरूलाई डबल एउटा यो। बहिनीले चाहिँ त्यो सानो माला उन्यो अनि मैले चाहिँ ठुलो माला उनेको साथीहरू।
त्यति राम्रो भएको हाम्रो माला यति धेरै भइसकेछ। उता चाहिँ छुट्टै फुलको माला, यता छुट्टै फुलको माला। अब यसलाई हामीले शीतमा राख्न जाँदैछौँ छतमा। साथीहरू, हामी चाहिँ अब माला उनिसकेर खानाहरू खाइसकेर है, अब फेरि म चाहिँ सेलरोटी बनाउने तयारीमा छु है। रोटीको लागि तेल खरिँदैछ यहाँ चाहिँ। अनि यता हाम्रो पिठो रेडी भइसकेको छ। यता भाँडा माझ्ने काम आन्टीको, अनि मेरो चाहिँ रोटी हाल्ने काम। पिठो पनि रेडी भइसकेको छ लगभग। अब चाहिँ हाम्रो रोटी बन्छ एकछिनमा। आजको पहिलो रोटी कस्तो हुन्छ अब हेरौँ है। आजको फर्स्ट रोटी, फर्स्ट रोटी यस्तो भयो मेरो। पछि पछि राम्रो हुन्छ। अब मैले चाहिँ थोरै रोटी बनाइसकेँ, अझ यति बनाउन छ। रोटी चाहिँ सोचे जस्तो राम्रो भएको छैन, तर पनि यस्तो छ है मैले बनाएको रोटी।
यो त फेरि नबजा भनेर
मैले अहिलेसम्म यति रोटी बनाइसकेँ, अनि पिठो चाहिँ अब यति बाँकी छ, धेरै छैन। बहिनी चाहिँ मेरो साथी बनेर बसेछन्, भाइहरू सुतिसके। आन्टी कस्तो भयो रोटी? रोटी बनाउनु चाहिँ मनपर्छ कि मलाई चाहिँ, म चाहिँ रोटी बनाउँदैछु अब।
रोटी चाहिँ अहिले यस्तो मजाको बनेछ। सुरु सुरुमा चाहिँ बिग्रेको थियो, अहिले चाहिँ खतरा भयो रोटी चाहिँ, हेरौँ होला। अनि अब हाम्रो यहाँ भाइले सिक्ने हो अरे कस्तो हुन्छ अब भाइको सेलरोटी हेरौँ।
मैले हालेको भन्दा नहुनु। के धेरै खर्चतिर
यसरी दिने टक्क ल्यायो यसरी।
फेरि हेरौँ। हेर्दा हेर्दै पिठो सक्दैन।
यस्तो होइन,
यो पिठै राम्रो छैन, यो पिठै राम्रो छैन।
खत्म, bye bye, tata, good bye, गया।
राम्रो छ त।
उता लग्नु
ओहो, राम्रै भयो।
राम्रै भयो भाइको पहिलो रोटी। फर्स्ट टाइम हो, फर्स्ट टाइममा यतिको हुने भनेको त धेरै राम्रो हुने।
फर्स्ट टाइम।
के भयो है, के भयो है?
अरू त हुँदै भयो। रोटी हाम्रो चाहिँ अब रोटी हाल्न सकिएको छ साथीहरू फाइनल्ली। अनि यो चाहिँ लास्टको रोटी हो। रोटी चाहिँ हामीले खान हुन्न अरे, आन्टीले खानुहुन्छ। यहाँ यतिको छ एक कार्टुन, अनि यता पनि छ एक बाटा। दोस्रो दिनको बिहानी पखामा तिहारको दिन। अहिले चाहिँ बिहानको 5:30 भएको छ अनि उज्यालो पनि भएको छैन है। अब बहिनी र म चाहिँ ओखर फुटाउन जाँदैछौँ साथीहरू। दुईवटा ढोकामा, एउटा गेटमा अनि अर्को चाहिँ फर्स्टमा चाहिँ उता मूल बाटोमा।
ओखर फुटाउने ढुङ्गा पनि खोजिसकेको छु, एकदम ठुलो छ। एकचोटि झ्याम्मा पार्न पर्छ नि त। अनि ओखर हातमा छ। अनि फर्स्टमा चाहिँ दोबाटोमा फुटाउने हो। यता छ बाटो चाहिँ, दोबाटो त्यहाँ फुटाउने हो। हाम्रो मूल बाटोमा चाहिँ पहिले ओखर फुटाउँदैछु। अनि ओखरलाई चाहिँ एकैचोटिमा फुटाउनु पर्छ भन्ने भनाइ छ होइन। र यो ओखर फुटेसँगै हाम्रो दाजुभाइहरूको यो दुःख पीडाहरू सबै फुटेर जाओस् भन्ने भनाइ हो। म फोड्छु है यसलाई, एकचोटिमै फुट्योस्। ला, फुट्यो, देखाउन। मजाले फुटेको छ। यसरी नै हाम्रो दाजुभाइहरूको सबै दुःखहरू फुटेर जाउन्।
अब यो फाल्नु हुँदैन।
नराम्रो कुराहरू फुटेर जाउन्।
टिका लाउन छ भने।
अब हामी ढोकामा, मेन गेटमा पनि एकैचोटि। अब दुईवटा ढोकामा बाँकी छ। अब ढोकामा चाहिँ पहिला तेल हालेर अनि फेरि ओखर फुटाउने चाहिँ तेल हाल्दैछु। ए, चोइसकेको छ। तेलको धारा हाल्छौँ हामीले चाहिँ।
कति धर्क्यो नि?
7। ढोकामा राम्रो भयो। अब हाम्रो माथिल्लो ढोकामा धर्का लगाउँदैछु। यो अमिलोको पात हो है फेरि। यो अमिलोको पातले चाहिँ धर्का हाल्न एकदम सजिलो हुँदो रहेछ। धर्का भयो। अरूले चाहिँ कलरहरूले गरेको पनि देखेको थिएँ, तर हामीले चाहिँ तेलले नै हालिन्छ धर्का। अब यहाँ पनि ओखर फुटाउने बेला भयो। हाम्रो सबैजना दाजुभाइको होइन दुःख पीडा यही ओखरसँगै फुटेर जाउन्। सधैँ खुसी छस् भयो। गरेको रङ्गोली बनाउन लागेको। हेरौँ कस्तो हुन्छ हाम्रो रङ्गोली।
के रङ्गोली रे?
मेकिङ रङ्गोली। राम्रो भयो है।
यो रोक्छ कि?
मिक्स भयो। पिङ्क भइसक्यो।
दिदी, हाम्रो यहाँ निलो कलर छैन। दिदी, निलो कलर छैन।
यो के हो त यो कलर?
यो त पर्पल कलर हो।
यो के हो त यो?
यो ब्लू कलर हो।
हेर्नु दिदी, यता यसरी होइन, गोलो गराउने, त्यसको वरिपरि फेरि सेतो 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 गरेर रङ राखिदिने, त्यसको बिचमा रङ हालिदिने, त्यसपछि हजुरले यस्तो गराइदिने, बनिहाल्यो।
ऐसे तो नहीं होता है।
भाइ गएर
रोज कम here. रोज यता दिदी जाने होइन। हेर्नु कति मान्छे मेरो बात यहीँ बसी छ। दिदी, म एउटा हेरेँ है।
ल साथीहरू, हाम्रो चाहिँ अब लगभग लगभग सकिन लागिसक्यो। त्यसले रङ्गोली बनाएर भ्याइसक्नु भयो। ल हेर्नुहोस्, 2.5 घन्टा।
2.5 घन्टाको मेहनत।
हेर्नुहोस् कस्तो छ रङ्गोली, यसो कमेन्ट गरिदिनु होला। आज तिहार चाहिँ
भव्य हुनेवाला
भव्य हुने होला है।
फाइनल्ली साथीहरू, मेरो रङ्गोली चाहिँ रेडी भइसकेको छ। कति 2.5-3 घन्टाको मेहनत पछाडि चाहिँ रङ्गोली यतिको बनेको छ। कस्तो छ रङ्गोली?
अब चाहिँ म रेडी भइसकेको छु अनि त्यस पछाडि टिका लगाउने कार्यक्रम पनि हाम्रो सुरु भइसकेको छ। र अहिले चाहिँ हाम्रो सानोबाट टिका लगाउने भएर बहिनीले चाहिँ भाइहरूलाई टिका लगाउँदैछन् र मेरो टर्न चाहिँ एकछिनपछि आउनेवाला छ।
बिस्तारै लगाइदेऊ। यता दर्शकहरू अनि यो माला हामीले हिजो उनेको माला, तर केही भएको छैन, राम्रै छ माला चाहिँ।
यो चाहिँ त्यस्तै हो के?
ल अब परमेश भाइको पालो टिका लगाउने।
यता दाइको पछाडि घुम्ने।
बहिनी जाने।
ल ल उता हेर, फेरि अझ दुईचोटि घुम्ने है। ल अझ अब एकचोटि लास्ट है, अब लास्ट पटक।
परमेश।
Happy Tihar, happy Tihar, happy Tihar. नचलाऊ है, है।
त्यस्तो भन्ने
Let's start. Red color dot. यसरी पेन जस्तै समाउने हो, पेन जस्तै, पेन्सिल जस्तै हो।
उसमा
एकछिनै पखाइ।
येल्लोमा पो लगाइदिएछ।
के भाइ साइलो भाइ
बिस्तारै है, बिस्तारै सानै। ल ल भयो। खै कपाल।
अहिले कसरी लाग्छ
खै खै
अहिले हेराउला।
मारेको
ह्याप्पी तिहार बहिनी, ह्याप्पी तिहार।
प्रेमलाई अलि ठुलो साइजको हो।
कुन खाने?
दिदी भन। के यहाँ नभए त
मुखमा लाउलाई।
तलदेखि माथि
कलर छुट्छ अलिकति।
मामाको पालो टिका लगाउने। छेमाले टिका लगाइदिँदै हुनुहुन्छ। मेरो माइली माइजू चाहिँ उहाँ। हेलो माइजू, ह्याप्पी तिहार।
ह्याप्पी तिहार सबैजनालाई।
ल जानुहुन्छ माइजू फेरि।
तिहारको सबैजनालाई
शुभकामना मुरी मुरी है। अनि तिहार कस्तो हुँदैछ तेरो?
हाम्रो एकदम रमाइलो हुँदैछ है।
हाम्रो चाहिँ टिका लाउने पाला छ।
सबैजनाले रमाइलो गरेर मनाउनु होला होइन।
तिहार राम्रोसँग मनाउनु होला। हाम्रो तिहार चाहिँ यस्तो हुँदैछ साथीहरू। ल अब हाम्रो माइली माइजूको टिका लगाउने टर्न। मामाले टिका लगाएर बसिसक्नु भएको छ। छेमाले चाहिँ अहिले माइली माइजूले टिका लगाइदिँदै हुनुहुन्छ।
आउँछ।
2081 साल दीपावलीको सबैजनालाई शुभकामना। अब चाहिँ हामी टिका सिका लगाएर भ्याएर है अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ यहाँ। र आजको तिहारको कुकम्यान चाहिँ हाम्रो स्पेसलवाला कुकम्यान हो फेरि हाम्रो उत्सव भाइ खाना पस्किँदैछन्। अब चाहिँ हामी खाना खाने हो, भोक लागेको छ एकदमै धेरै।
ल हाम्रो अब के अरे ड्यु,
ल खाना खाने बेला भएको छ। माउन्टेन ड्यू
तिनीहरू दुइटा अर्को अर्को प्रेम कहाँ गयो?
माउन्टेन ड्यू के अरे यसको विज्ञापन
माउन्टेन ड्यू हारको अगाडि जी ल भयो।
प्रचारमै हाल्न पर्छ के है, अर्को हटाएर के
यो कस्तो रेडी भयो के अरे अलिअलि गराउनु हाल्नु गराउनु पाएको त मिठो हुन्छ।
कहाँ भोलि जाने हो?
आजको। अनि यो चाहिँ हाम्रो लोकल कुखुराको रस खाँदैछन् यिनीहरू चाहिँ।
मेनुका खाना खान आउन छिटो प्रेम।
अब टिका सिका लगाएर खाने टाइम भएको छ।
देऊ न हजुर।
टक्क लाएर।
उसलाई
हाम्रो आन्टी फेरि अझै टिका लाउनु भएन, टिका लाउन फुपूकोमा जाने हो बल्ल। हामीलाई खाना खुवाएर ऊ सब नै बस अब। ल ऊ सब टेस्ट गर त कस्तो छ आजको खाना।
होइन भयो कलेजमा फेरि विभिन्न किसिमको प्राणीहरू भेट्टा आउँ होइन, अनि कहाँ कहाँदेखि भेटा।
तातो तातो झोलसँग अब टक्क लाएर खाइन्छ खाना।
ड्यु धेरै नखा।
हेलो गाइस, आज हामी खाँदैछौँ
लोकल कुखुराको रस।
गाइज हामी खाँदैछौँ भन्दै ल छोरी।
यो चाहिँ हाम्रो फेरि छुट्टै हो है, यो चाहिँ फ्राईवाला चिकन।
फ्राई चिकन है।
ब्रोइलरको
अनि यो चाहिँ हाम्रो लोकल कुखुराको झोल नै। खतरा हो। अब चाहिँ हामी पिङ खेल्न जान लागेको, माइजूहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी बहिनीसँग है, बहिनी अनि भाइहरू। हेलो भन, हेलो, ह्याप्पी तिहार भन सबैजनालाई,
हेलो हेलो भन्ने ह्याप्पी तिहार
एभ्री ओन भन।
एभ्रिवन।
हाम्रो त तिहार एकदमै रमाइलो भयो। हजुरहरूको तिहार कस्तो भयो? I hope राम्रै भयो होला। अनि अब चाहिँ हामी पिङ खेल्न जान लागेको। यतातिर पार्कमा चाहिँ पिङ छ अरे होइन, अनि हामी चाहिँ अब त्यहाँ गएर पिङ खेल्छौँ एकछिन, अनि त्यस पछाडि रमाइलो गर्छौँ। आज तिहारको दिन है, पिङ पनि खेल्न पर्यो। टिका सिका त लगाएर सकिसक्यौँ हामीले है। फर्स्ट टाइम होइन, अहिले गाउँमा हरेक वर्ष चाहिँ मैले गाउँमा नै तिहार मनाउँथेँ होइन, तर अहिले चाहिँ म फर्स्ट टाइम घरभन्दा बाहिर तिहार मनाएँ पोखरामा होइन। तर पनि गाउँ एकदमै धेरै सम्झेको थिएँ, मिस भएको छ गाउँ चाहिँ। र यहाँ पनि नराम्रो त भएन, त्यति धेरै रमाइलो भयो, किनभने सबैजना यतै हुनुहुन्थ्यो, भाइहरू यतै है, अनि आन्टीहरू मामा माइजूहरू सबै यतै भएको भएर धेरै रमाइलो भयो अहिलेको त पनि। बहिनीहरू माइजू अनि छेमाहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी पिङ खेल्न जान लागेको। अनि यिनी चाहिँ मेरो मामाको छोरी, माइलो मामाको, यिनी चाहिँ साइलो मामाको छोरो, क्युट छन्।
Thank you.
यहाँ के गराएछन् है गालामा लोटेर हो र?
होइन, उसको दाइले कोटा दिएर, कोटा दिएको रे।
ए पिटेर। भाइ हाम्रो साइलो मामाको छोरा, माइलो मामाको छोरी, माइली माइजू, साइली छेमा। हामी चाहिँ अब पिङ खेल्न जाँदैछौँ, बाटोमा छौँ। पिङ खै कता छ, यता नजिकै छ अरे अब पार्कतिर। अनि हामी चाहिँ जान लागेको। अब रमाइलोसँग मनाउनु भयो होला पक्कै पनि तिहार आफ्नो फ्यामिलीहरूसँग। कति चाहिँ बाहिर हुनुहुन्छ होला विदेशतिर होइन, आफ्नो परिवारदेखि टाढा हुनुहुन्छ होला, तर पनि राम्रोसँग तिहार मनाउनु भयो होला, मनाउनु होला। तर यिनी भाइ सानो छन् होइन, सबै जानेछन् है, नमस्ते गर्छन्, बाई बाई गर्छन्, अनि चुट्की मारिदिन्छन्। ऊ Tata रे, चुट्की मार्यो, चुट्की मार्यो, बाई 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 बाई।
बाई बाई they, बाई गर, बाई कुन्टु, नमस्ते कुन्टु, नमस्ते कुन्टु, नमस्ते,
अब नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। ए नाच्न पनि आउँछ उसलाई होइन, गीत सुन्यो भने नाचिहाल्छन्, सबै बुझ्छन् कि यिनी चाहिँ कतिको रे 10 महिनाको भयो बल्ल है, तर सबै थाहा छ उसले सबै।
नमस्ते। 10 महिना।
नमस्ते, ल नमस्ते गरिदेऊ।
कुन्टु नमस्ते, कुन्टु छिर्के नमस्ते।
ल फाइनल्ली हामी चाहिँ अहिले पार्क आइसकेको छौँ। ओ रमाइलो छ तिहारको होइन, पिङहरू खेल्दैछन् बच्चाहरू। यता चाहिँ पार्क रहेछ, हेरौँ पार्कभित्र के के छ। यो पार्कको नाम चाहिँ सकनेरी मिलन चौतारी पार्क रे। अब पार्कभित्र प्रस्थान हुन पर्यो हामी। हेरौँ पार्क कस्तो छ साथीहरू। सबै यहाँ चाहिँ एक्सर्साइज हुने चिजहरू रहेछ है, एक्सर्साइज गर्ने। यसलाई माथि हो।
अँ माथि जानु, तल नराखिकन यति यति तल लैजाने अनि फेरि माथि लैजाने।
ओ my God, यस्तो कस्तो यस्तो
अँ त्यस्तो तल भुइँ नछाउने हो। त्यस्तो।
यस्तो होला नि यस्तो।
अँ
मेरो चाहिँ वेट मजाले
एरोप्लेन। अँ
एरोप्लेन। अब यति गरिसके पछाडि त मेरो 10 केजी वेट एक दिनमै चैट। प्लेन देखाउन, प्लेन भयो। अब म यो खेल्छु है, यसको नाम के हो? म अब यो खेल्छु है। पहिलोचोटि एक्सपिरियन्स के हो यो? ओ my God,
यता भाइहरू यहाँ ढेकिसी खेल्दैछन्।
कति मजा हो। आम्मामामा, डेन्जर रमाइलो हुने रहेछ है।
हुन्छ।
हुर्रे, तिम्रै खुट्टाको एक्सर्साइज हुने रहेछ फेरि यहाँ। अब म अर्को खेल्छु। यो के हो फेरि? यो पिङ हो कि के हो यो?
पाखुरा दुख्छ अनि
स्टार्ट भयो यस्तो। कस्तो? ए दुईटा खुट्टा र
हेलो युबिन,
यस्तो रहेछ खुट्टा।
हेलो युबिन।
अब पिङ खेल्न जाउँ। रमाइलो भयो, मजा आयो। ल अब चाहिँ हामी खेलेर सकिसक्यौँ है। अनि मेरो माइजू र छेमा फेरि खेल्न लाउनु भएको छ। आमा छोरीको अब सुरु हुँदैछ त्यहाँ। यस्तो हिँडे जस्तो माइजू। छेमा फेरि यता। कति रमाइलो हो। यता पिङ पनि छ, हामी एकछिनपछि चाहिँ त्यो पिङ खेल्न जाने हो। रमाइलै रहेछ जे होस् पार्कभित्र चाहिँ यस्तो छ पार्क। ल खेल खेल खेल। ल माइजू यसलाई तान्नु। ओहो ल ल ल ल। ओहो त्यसरी फाल्ने होइन रे, आधासम्म छोड्ने रे अनि माथि लाने रे। अँ तलैसम्म नलिने। माइजू खेल्दै हुनुहुन्छ, भाइहरू त्यता अनि हाम्रो छेमा यता, हाम्रो कुन्टु यता।
नमस्ते भन दिदीलाई, दिदीलाई नमस्ते गर।
कुन्टुको गालामा दादाले कोतार्दैछन् रे। कुन्टु नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। ओहो चुटकी मारेको हेर्नु न भाइले, चुटकी मार्छन्। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
नमस्ते गर ल दिदीलाई, by गर,
Bye bye, bye bye, bye bye.
by गरिदेऊ के, By Tata भन, टाटा
ओहो हो ल बाई बाई बाई, सबैजनालाई बाई बाई। ल मैले बाई बाई भनिसकेँ।
नमस्ते भन।
प्लेन कति नजिकै आउँछ आएको छ है, यहाँ नजिकै छ नि त एयरपोर्ट। यतानिर यहाँ एउटा खोला छ अनि यो ठुलो पिपलको रुख छ होइन। यो पिपलको रुखमा चाहिँ पिङ हालेको रहेछ। हामी अब पिङ खेलेर जाने हो घरतिर। पिङमा चाहिँ लाइन बस्न पर्छ जस्तो छ होइन, धेरै छन् मान्छेहरू अनि हाम्रो मान्छे पनि धेरै छौँ। एकछिन चाहिँ लाइन बस्न पर्छ जस्तो छ यहाँ। एकछिन अब पिङ खेलेर जान पर्छ साथीहरू घरतिर फेरि।
अनि अन्टीहरू फेरि उता टिका लाउन जानुभएको छ नि त, अन्टीहरू पनि आउनुभयो कि के गर्नुभयो। ल अब हाम्रो छेमा चाहिँ पिङ खेल्दै हुनुहुन्छ है। त्यस पछाडि हाम्रो पालो कति बेला आउँछ, हामी सबैजना एक एक पटक होइन पालै पालो पिङ खेलेर अनि घरतिर फर्किन पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ रमाइलो ठाउँमा रहेछ पिङ हालेको। अनि यता चाहिँ पार्क छ है, अगाडि देखाएको पार्क चाहिँ यही हो। अनि पार्कको साइडमा चाहिँ ठुलो पिपलको रुखमा पिङ रहेछ। अब हामी पिङ खेलेर एकछिन अनि जानुपर्ने हुन्छ घरतिर। डेन्जर जाने रहेछ फेरि बाङ्गो। पुरा फनफनी घुमेको छ यहाँ पिङ। घुमाउँछ होला यस्तो, बाङ्गो जाने रहेछ। तर भाइको टर्न, हाम्रो सानो भाइको टर्न अब, मेरो मामाको छोरा होइन। ओइ ओइ उसले चिलायो अरे। सर डराउन्न अझ। मजाले खेलेछन् भाइ। म अस्ति एकचोटि सिक्लेस जाँदा खेलेको होइन पिङ, अनि आज खेल्यो भने चाहिँ दुई पटक मात्र खेल्छु यो सालमा चाहिँ म पिङ। अस्ति सिक्लेस जाँदा एकचोटि खेलेँ, अब अहिले यहाँ एकचोटि खेलेर जानुपर्छ है पिङ खेलेर फेरि। ल अब दिदी भाइको पिङ सुरु भएको छ अहिले चाहिँ। हाम्रो पालो अझै आएको छैन साथीहरू, दुखी आत्मा। बहिनी खेल्दैछन् अहिले चाहिँ। कति बेला कति बेला यसरी नै देखाउने।
पालो कुर्दा कुर्दा अब चाहिँ मेरो टर्न आइसकेको छ।
ल साथीहरू, हामी चाहिँ अब पिङ पनि खेलेर अहिले साँझ हुन लागिसकेको छ र हामी चाहिँ अहिले चाहिँ घरमा पनि आइपुग्न लाग्यौँ। र अहिलेको तिहारको भिडियो चाहिँ मेरो यति नै होइन साथीहरू। आज चाहिँ मैले तिहारमा के के गरेँ बिहानदेखि बेलुकासम्म है। अनि मैले बिहान ओखर फोरेदेखि रङ्गोलीहरू बनाएको, टिका लगाएको, अनि पिङ खेल्न गएको होइन, खानाहरू बनाएको खाएको, त्यो भिडियोहरू चाहिँ मैले राखेको छु थोरै थोरै भिडियोमा। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सबैजना दिदी भाइ दाजु बहिनीहरू सबै नेपालीहरूको चाहिँ यो अहिलेको 2081 सालको तिहार राम्रै भयो होला आशा गरौँ भन्दै आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। र फेरि अर्को भिडियो चाहिँ छिट्टै लिएर आउने बाचा गर्दै सबैजनालाई बाई बाई।